आज रामदाई निकै खुसी हुनुहुन्छ। आफ्नो सपनाको एउटा खुट्किलो पार भयो। छोरीले देशको नाम उच्च पारिन्, क्रिकेटमा पराक्रम गरिन्।
सपना पुरा गरे जस्तो लाग्छ। अब सानो उमेरमा वर्ल्ड कप पुग्नु भनेको अब कहिले पहिला सुरुमै सानोमा कुरा गर्दाखेरि चाहिँ अब जोक जस्तो लाग्थ्यो, अब पत्याइँदैन नि त। अब वर्ल्ड कप खेल्छु भन्दाखेरि अब भर्खर सिक्दैछ, बेसिकमै छ, वर्ल्ड कपको सपना देख्दाखेरि चाहिँ अब बच्चाको कुरो भन्ने जस्तो केयरलेस गरियो। तर मिहिनेत गर्दै गयो, खेल्दै गऱ्यो, अब उसको माथि चढ्दै गयो अनि अहिले सपना पुरा हुँदाखेरि चाहिँ खुसी लाग्छ। अब सबैले म्यासेज गर्ने, अब बधाई दिने चाहिँ गरिरहेछन्। सुरुको अब दुःख चाहिँ अब मसँगै छ होइन। अब अहिले सफलता पायो, एउटा लेभलमा पुगेपछि हाई हुइगयो भने त स्वाभाविक भयो। तर के भन्दाखेरि पहिला कुरा काट्नेहरूले पनि अब छोरीलाई किन खेल्न पठाइस्, किन पठाएको भन्ने मान्छेहरू पनि काठमाडौँमा, इभन काठमाडौँमा है भन्नेलाई पनि उसले चाहिँ एउटा राम्रो जवाफ दियो जस्तो लाग्छ क्या, म किन खेल्न गएँ भन्ने कुरो। मैले एकदम खुसी छु नि, अब सबैको हाई भइरहेछ अनि अब सबैले ल फलानाको बाबा है भन्छ, छोरीको कारणले चिनिरहेको छु भनेपछि क्रिकेटको सराउन्डमा पनि अब धेरै मान्छेसँग त परिचित छु नि त, उहाँले पनि राम्रो सपोर्ट गर्नुभएको छ।
अहिले खुसी हुनुहुन्छ?
अब उसलाई त सानैदेखि सबैले हेरेर गयो, अहिले खुसी नै छु भन्नु।
काठमाडौँमा बाँच्न सङ्घर्ष अझै पनि गरिरहनु भएको छ राम गुरुङ। रामदाईको सपना थियो फुटबल खेल्ने। एन्फा एकाडेमीको दोस्रो ब्याचका लागि उहाँ छनौट पनि हुनुभएको थियो, तर छनौट भएकाबाट 40,000 रकम मागियो। आर्थिक अवस्था राम्रो भएको भए सपनाको मूल्य 40,000 भनेर दिनुहुन्थ्यो पनि होला, तर काठमाडौँमा बाँच्न एक्लै सङ्घर्ष गरिरहेका उहाँका लागि त्यो 40,000 भनेको 40 लाखभन्दा ठुलो थियो।
म पनि पहिला खेल्थिनँ होइन, म पनि राम्रै खेल्थेँ, फुटबल राम्रै खेल्थेँ अनि एन्फाको दोस्रो ब्याचमा पुगेको पनि थिएँ क्या। अब फ्यामिली सपोर्ट नभएर मैले छोड्नु पऱ्यो कि। अब मेरो ब्याचका मान्छेहरू अहिले कहाँ कहाँ छन् होइन, अब त्यो अब नाम चाहिँ नलियौँला। अब फ्यामिली सपोर्ट नभएपछि अब आफैले मैले ट्युसन पढाएर आफ्नो बुट किट किनेर खेल्न जाँदाखेरि मैले आफ्नो एक्जाम छुट्याएँ क्या। त्यसपछि मेरो डाउन भयो अनि त्यो त्यहाँ भएको कुराले मैले अनि खेल्नै छोडिदिएँ क्या। अब सपोर्ट चाहियो मेन कुरा होइन, सपोर्ट भएन भने चाहिँ सकिँदैन।
त्यतिकैमा उहाँको देशका लागि खेल्ने रहर रहरमै सीमित भयो। छोरी जन्मिएपछि उहाँको रहर एकाएक पुनः अङ्कुरण भयो। आफूले प्राप्त गर्न नसकेको लक्ष्य वा पुरा गर्न नसकेको सपना कुनै पनि अभिभावकले आफ्नो सन्ततिमा खोज्ने गर्छन्। रामदाईले पनि आफ्नो छोरी खेलाडी भएको सपना देख्न थाल्नुभयो। छोरी अर्थात् क्रिस्मा गुरुङ, जसले गत महिना युएईमा भएको आइसिसी अन्डर 19 महिला 2020 विश्वकपको एसिया छनौट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरिन्। विश्वकपमा छनौट हुनका लागि नेपालले युएईलाई हराएर मात्र पुग्दैन थियो, उसलाई 16 ओभर 2 बलमा प्याक गर्नुपर्ने अवस्था थियो, जुन खेलमा चम्किन् क्रिस्मा। उनले युएईका 4 महत्त्वपूर्ण विकेट लिएपछि नेपालले घरेलु टोलीलाई 14 ओभर 4 बलमै प्याक गरिदियो र विश्वकपमा छनौट भयो, जुन प्रदर्शनका कारण उनी सो खेलको प्लेयर अफ the match समेत घोषित भइन्। क्रिस्माको यो प्रदर्शन एकाएक आएको होइन। यहाँसम्म पुग्नका लागि क्रिस्माले जति मेहनत गरेकी छिन् त्योभन्दा बढी सङ्घर्ष रामदाईले गर्नुभयो। नेपालमा अझै पनि अभिभावकले आफ्ना सन्तति खेलकुदमा भन्दा पढाइमा अघि बढुन् भन्ने चाहन्छन्। यही समयमा जन्मिन् क्रिस्मा। तर रामदाईले छोरीलाई पढ्नुपर्छ, फर्स्ट हुनुपर्छ भन्ने दबाब कहिल्यै दिनु भएन। क्रिस्माको झुकाव पनि पढाइभन्दा खेलकुदमै बढी थियो, तर क्रिकेटको बारेमा ज्ञान नभएकी आमाको सोचाइ भने अर्कै थियो।
मैले चाहिँ सानैदेखि यसलाई मैले कहिले पनि पढ भनेर कहिले पनि प्रेसर दिइनँ, मैले त्यति उ गरिनँ क्या। उसको जे इच्छा छ एउटा लाइनमा समातेपछि त्यसैमा गरोस्, जे गर्छ त्यसैमा सक्सेस होस् भन्ने चाहिँ मेरो चाहना। अनि मैले त्यसलाई होमवर्क गरिस् कि गरिनस्, स्कुल गइनस् गरिनस् के गरेर अब मम्मी कराउनुहुन्थ्यो। मैले अहिलेसम्म एकचोटि यो वचन गरेको छैन क्या, ऊ खेल्छ भने चाहिँ खेलोस्, जे गर्छ त्यसैमा सक्सेस होस् भन्ने चाहिँ मेरो त्यही अनुसार मैले अहिलेसम्म उसलाई पढाइको लागि चाहिँ मैले प्रेसर दिएको छैन।
चाहिँ नानुलाई पढाइमै फोकस गर बढी होइन, अब पढाइ जस्तो इम्पोर्टेन्ट केही छैन अहिले, पढाइमै गर भन्थ्यो। ऊ चाहिँ अब त्यति पढाइमा त्यति उयो गर्दैन थियो क्या, र पनि उसले सानैदेखि पढाइमा पनि एकदम राम्रै छ उसको। गेमप्रति एकदम चासो देखाउँथ्यो क्या ऊ 7-8 वर्षकै उमेरदेखि। अनि के अरे उसले गुडियाहरू केही किनेर ल्याइदियो भने पनि नखेल्ने, यस्तो बलहरू प्लास्टिकको ब्याट बल हो त्यस्तो किनी माग्थ्यो क्या। केही अब सपिङहरू गर्न गइन्छ नि कहिलेकाहीँ, अनि त्यस्तोमा बढी उयो गर्थ्यो क्या उसले।
डलहरू के के ल्याइदियो भने उसले नखेल्ने, बलहरू ब्याटहरू यस्तो ल्याइदिनु न मोमो भनेर झगडा गर्थ्यो क्या। अनि मलाई चाहिँ त्यसमा त्यति इन्ट्रेस्ट लाग्दैन थियो। अनि मेरो छोरी हो, छोरीले चाहिँ गुडियाहरू नै खेलोस् जस्तो लाग्थ्यो, तर उसले कहिले पनि खेल्दैन थियो त्यस्तो।
छोरीलाई क्रिकेटर बनाउने जुनुन रामदाईमा यति थियो कि उहाँ आफै क्रिकेटका प्रशिक्षण गराउने स्थान खोज्नुहुन्थ्यो। आफूसँग भएको साधन स्रोत सबै परिचालन गर्नुहुन्थ्यो। ट्रेनिङ सेन्टरहरूमा पनि महिला वा छात्रा खेलाडी नगन्य हुन्थे। सुरु सुरुका दिनमा त ट्रेनिङ सेन्टरहरूमा ट्रेनिङ गर्ने उनी एक्लै छोरी मान्छे हुन्थिन्। छात्राको प्रतियोगिता पनि नगन्य नै हुन्थे। रामदाईले उनलाई हौसला दिनुहुन्थ्यो। केटाका प्रतियोगिताहरूमा पनि खेल्न लैजानुहुन्थ्यो, जसका कारणले क्रिस्माले आफ्नो खेल क्षमता बढाउने मौका पाइन्। उनको क्रिकेटको आधारशिला यहीँ तय भयो।
नेपालमा अब त्यही हो, अब क्रिकेट राम्रो खासै हुँदैन। अब टुर्नामेन्ट आएको बेला मात्रै हो खेलाडीको हाई हुने, खासै अब उनीहरूले एक्सपोज पाउँदैन क्या, केटा होस् कि केटी होस्। अब झन् केटीको त कुरै नगरौँ। अनि उसलाई खेलाउनु चाहिँ केटाहरूसँगै हो क्या। मैले एउटा रितेश सिंहहरूले एकचोटि एसएलसी भन्ने स्कुल लेभलको गेम खेलाएको थियो केटाहरूको। त्यसमा अब खेलाउनु त पऱ्यो, गेम छैन। अनि स्कुलबाट चाहिँ मैले नानीलाई आफैले स्पोन्सर गरिदिएर टिम बनाएर लगेर त्यत्रो होल टुर्नामेन्टमा ऊ मात्रै एउटा लेडिज थियो क्या, उसैलाई मैले गराएर खेलाइदिएँ क्या। अनि त्यही हिसाबले अब मैले इन्डोरमा हुन्छ कि इन्डोरमा भए पनि अब कहाँ कहाँ हुन्छ लगेर मैले चाहिँ उसलाई आफैले आफ्नो काम छोडी छोडी भए पनि लगेर उसलाई चाहिँ मोटिभेट गराइरहन्थेँ।
क्रिकेटर बनाउने सपना मात्र भएर पक्कै भएन। क्रिकेट निकै महँगो खेल हो। क्रिकेटको ब्याट, बल, डाइट, अन्य सामग्री किन्ने हैसियत भने रामदाईसँग थिएन। तर छोरीको खेल कौशल देखेर प्रभावित भएका क्रिकेट सम्बद्ध विभिन्न व्यक्तित्वबाट सहयोग भने पाइरहे, जसका कारण रामदाईलाई सहज भयो।
अब क्रिकेटको लागि लगानीको कुरा गर्दाखेरि चाहिँ एकदम महँगो खेल हो यो क्रिकेटमा। अब इक्विपमेन्टहरू एकदमै महँगो हुन्छ होइन। अब हामी जस्तो एउटा लोयल फ्यामिलीले चाहिँ त्यसलाई एफोर्ड गर्नै सक्दैनौँ क्या। धन्न मलाई चाहिँ अब सानैदेखि एक बालवाटार एकाडेमीले फ्री अफ कस्टमा चाहिँ बच्चालाई हरेक कुरा पुऱ्याउँदै गऱ्यो होइन। अब एउटा बललाई कति पर्छ थाहा छ हजुरहरूलाई, क्रिकेटको लागि एउटा बलको लागि एकदमै महँगो हुन्छ, ब्याट त्यत्तिकै, प्याडहरू त्यत्तिकै, हेलमेट त्यत्तिकै, त्यसपछि डाइटको कुरा आउँछ, अब सुजहरू त्यत्तिकै कुरा आउँछ। त्यो कुरा चाहिँ सबै एकाडेमीले मलाई प्रोभाइड गरेर बच्चाहरूलाई मैले त्यति गर्नु परेन। अनि स्पोन्सर आएको थियो सानै हुँदाखेरि, अब मदन भण्डारी स्पोर्ट्स एकाडेमीले स्पोन्सर गरिदिएको थियो, त्यहीको उत्साहले हो कि ऊ माथि आएको चाहिँ। त्यसपछि अनि अब एकाडेमीमा चाहिँ अब सानो सानो ठुल्ठुला दिदीहरू चाहिँ सिनियर दिदीहरूले दाईहरूले पनि उसलाई परेको बेलामा हेरिदिइरहन्थ्यो क्या। म आफै काम छोडी छोडी भए पनि टाइमली निकालेर भए नि उसलाई चाहिँ ठाउँमा चाहिँ टाइममा पुर्याइदिन्थेँ क्या। अब कसै अब जस्तो आरती बिरालीले उसलाई धेरै खेलायो क्या, उसलाई नाम बिर्सिनु हुँदैन होइन। अब बाहिर हुनुहुन्छ अहिले, अस्ट्रेलिया हुनुहुन्छ। उसले आरती बिरालीले क्रिस्मालाई यति उसले नै ग्रुम गरे जस्तो लाग्छ कि चान्स दिएको उसलाई यो लेभलमा पुऱ्याउनु लागि। अनि उसले गेम भए पनि मलाई कल आइहाल्थ्यो, ल है बहिनीलाई पठाइदिनु यो गेम छ यसो हुन लाग्छ भनेर उसैले गर्थ्यो क्या। अब इन्डिया टुर लाने, अब यता जिल्ला जिल्ला लाने, गेम भएको ठाउँमा उसले काहीँ मिस गराउँदैन थियो। अनि सीताहरूले अनि इन्दुहरूले पनि यहाँ इन्डोर भएको बेलामा बोलाउँथ्यो उसलाई। अनि एकाडेमीबाट पनि थाहा हुन्थ्यो, म उस खास केटाहरूसँगै पठाइदिन्थ्यो कि अब टिम हुँदैन थियो, लेडिज केटीको टिम हुँदैन थियो, अनि प्रायः केटाहरूसँग खेलाइदिन्थेँ। अब कहिले एपिएफको टिमसँग खेलाइदिन्थेँ। सानैदेखि चाहिँ जस काठमाडौँ भएर यति चाहिँ फेसिलिटी पायो कि उसले।
छोरीलाई क्रिकेट खेल्न पठाउँदा र आफै छोरीको हात समातेर क्रिकेट ट्रेनिङ सेन्टरहरूमा लैजाँदा धेरैले धेरै प्रकारका कुरा नगरेका होइनन्। तर विभिन्न व्यक्तित्वको साथ र सहयोग, छोरीको मेहनतका कारण उनी जिल्लादेखि प्रदेश स्तरीय टिमसम्म पुगिन्। विभिन्न प्रतियोगिताहरूमा सहभागी भइन्। कतिपय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरिन्, जसका कारण उनी विश्वकप छनौट प्रतियोगिताको अन्तिम टिममा आफ्नो नाम लेखाउन सफल भइन्। प्रतियोगितामा नाम मात्र लेखाइनन्, उनको प्रदर्शनका कारण नेपालले 19 वर्ष मुनिको T20 विश्वकपमा स्थान सुरक्षित गर्यो। पछिल्लो पटक क्रिस्माले गरेको प्रदर्शनपछि बधाई दिने अग्रपंक्तिमा तिनै कुरा काट्ने अभिभावक देखिए। नेपालको प्रदर्शनले सबैबाट वाही वाही पायो, तर राम्रो खेल्दा वाहवाही गर्नेहरूसँग रामदाई दुखी हुनुहुन्छ। यो सफलतासम्म ल्याउनका लागि गर्नु परेको सङ्घर्ष उहाँलाई मात्र थाहा छ। उहाँ भन्नुहुन्छ, सफलतापछि वाहवाही गर्ने, सम्मानको ओहिरो लगाउने र प्रशंसाका पुल बाँध्नेहरूले खेलाडीलाई ग्रासरुटदेखि नै सहयोग गरे कति राम्रो हुन्थ्यो।
कर्णालीको बच्चाहरू देखेको थिएँ कि अन्डर 19मा त्यो बागमतीलाई हराएको थियो बच्चाहरूले। त्यो बच्चाहरू अहिले कहाँ छन् थाहा छैन कि अहिले।
एक्सपोजर नपाएर त नि बिचरा। अनि बादमा अब त्यो सुरुमा आएको त्यो बच्चाहरूले त्यति राम्रो खेलेको थियो कि अब त्यो बच्चाहरू छैनन्। अब अरू पनि बच्चाहरूले मलाई फोन गर्थे क्या, खेल्ने ठाउँ छैन अङ्कल, यसो टाइम ठाउँ मिलाइदिनु, अब खेल्छु पनि भन्छ। अब उनीहरू काम पनि गर्नुपर्ने, खेल्न पनि पर्ने, पढ्नु पनि पर्ने, कसरी गर्छ बिचरा। त्यो कुरा चाहिँ जिल्ला र प्रदेशले हेरिदिनु पर्ने हुन्थ्यो। सिनियर खेलेको, प्रदेश खेलेको बच्चाहरूको हालत त्यस्तो थियो। अनि कसरी ग्रुम हुन्छ, लेडिजहरू कसरी आउँछन्? यसै त घरबाट निस्किन गाह्रो छ। घरबाट निस्केको बच्चाहरूलाई अब कसैले सपोर्ट नभएपछि, फ्यामिली सपोर्ट पनि छैन, जिल्लाको पनि छैन, प्रदेशको पनि छैन, गेम भएको बेला 3 दिन क्याम्प गराएर त कसैले ग्रुम हुँदैन। त्यो कुरा चाहिँ सबैले विचार गरिदियोस् कि। अब अहिले वर्ल्ड कप पुग्यो, लेडिज टिमको हाई छ, त्योभन्दा पछिको बिचरा बच्चाहरूको मिहिनेत त देखिदिनु पऱ्यो नि। आफ्नै आँखाले देखि देखि पनि बच्चाहरू हरायो क्या, यति राम्रो बच्चाहरू हरायो क्या। अनि मलाई चित्त दुख्छ क्या। मेन कुरो चाहिँ बाबुआमाले घरबाट उनीहरूलाई चाहिँ सपोर्ट गरिदिनु पऱ्यो। त्यसपछि एकाडेमीले, त्यसपछि जिल्लाले, त्यसपछि प्रदेशले त्यो बच्चाहरूको एउटा प्रतिभा भएको बच्चालाई त हेरिदिनु पऱ्यो नि। सक्सेस भएको बेलामा त हाई गरेर त हुँदैन, त्यो हाई हुने त अवस्था त बनाइदिनु पऱ्यो नि त बच्चाहरूलाई, होइन? अब यस्तो कृष्णहरू त अरू पनि जन्मेला, सोनी जस्तो बच्चाहरू अर्को पनि जन्मेला, सीताहरू त्यसै जन्मे होइन नि, कति मिहिनेत गरेका तिनीहरूले। त्यो दिदीहरूको त मेरो त यिनीहरूलाई थाहा छ नि, होइन? त्यो भोगेर आएको दिदीहरूले कति कुरो सुनाउँछ कि, सीताहरूले सुनाउँछ हामीलाई क्या। म अब भेट्दाखेरि कुरा गरेर हुन्छ नि त। अनि अब यो कुरा चाहिँ बुझिदिनु पऱ्यो कि जिल्लाले इनिसिएट लिइदिनु पऱ्यो, प्रदेशले इनिसिएट लिनु पऱ्यो। त्यो अब त्यही हो। अनि नत्र गाह्रो छ लेडिसले निकाल्न।
आर्थिक अवस्था कमजोर भएकै कारण उहाँले आफ्ना थुप्रै सपनासँग सम्झौता गर्नु पर्यो। त्यस्तो अवस्थाको सामना छोरीले गर्नु नपरोस् भन्ने चाहनुहुन्छ। रामदाईका लागि छोरीको यो सफलता केवल एक सुरुवात हो। उहाँ भन्नुहुन्छ, अब छोरीले सिनियर टिममा खेलेर देशको नाम उँचो बनाउनु छ।
समग्रमा टिममै हाम्रो आफ्नै बच्चा हो नि त, देशको बच्चा हो, हाम्रो आफ्नै बच्चा हो। ऊ मात्र होइन, टिमको जति जति सदस्य छ नि हाम्रो आफ्नै बच्चा हो नि, होइन? हाम्रै बच्चाहरूले गरेको इम्प्रुभमा त हामी त खुसी त भइहाल्छौँ, तर उनीहरूको पनि आफ्नै सङ्घर्ष छ नि त, आफ्नै समस्या छ, आफ्नै सङ्घर्ष छन्।
उनीहरूले पनि धेरै मिहिनेत गरेको छ।
ठाउँ दूर दराजबाट आएका छन्, होइन? उनीहरूले गरेका छन्, एउटा टिम भएर उनीहरूले जित्यो।
त्यही त, धेरै मिहिनेत अब।
अब सबै समग्रमा टिमको लागि चाहिँ बधाई भन्न चाहन्छु, होइन? अब राम्रो गरोस्, यो टिमलाई अझै ग्रुम गरेर लग्यो भने नेपाली क्रिकेटको लागि राम्रो हुन्छ क्या। अब यो आयो हाई हाई गऱ्यो, त्यसपछि नसेलाओस् क्या। अब योमा यही यिनीहरू नै हो नि त सिनियरको लागि त, सिनियरको ढोका खोलेको यिनीहरू नै हो। अब पछिको सिनियर यिनीहरू हो, देशको प्रतिनिधित्व गर्ने यिनीहरू हो भनेपछि त नसेलाओस् क्या। किनभने हाम्रो नेपालमा चाहिँ अन्डर एजतिरको हरेक खेलहरू चाहिँ एकदम राम्रो हुन्छ क्या। हामी अब जस्तो प्रिन्स दाहाल नम्बर 1 भएको मान्छे होइन, अन्डर 19मा जुनियरमा त वर्ल्ड नम्बर 1 भएको मान्छे नि। अब उसलाई त्यसपछि सिनियरमा नम्बर 1 पुऱ्याउनु परेन उसलाई, त्यसको लागि फ्यासिलिटी खै, त्यसलाई ट्रेनिङ खै, फ्यामिली के अरे सरकारको साथ सपोर्ट खै, यस्तै त हो नि। यिनीहरूलाई पनि अब एउटा वर्ल्ड कप पुग्यो, वर्ल्ड सिनियर पुग्नुलाई त त्यही अनुसारले ग्रुम गर्नु पऱ्यो, हेरिदिनु पऱ्यो। अब सेलाउनु चाहिँ भएन भन्ने लाग्छ क्या। मेन कुरो मलाई चाहिँ प्रदेश र जिल्लाले क्यानको मात्रै मुख नताकोस् क्या, केन्द्रको मात्रै मुख नताकोस्, यिनीहरूलाई हेरिदिनुपर्छ क्या, विचार गरिदिनुपर्छ, हेरिदिनुपर्छ। अब यहीँबाट त निस्किने हो नि, सानो सानो बच्चाहरू निस्किने, वडाबाट निस्किने हो, अनि त्यसपछि जिल्ला आउने हो, जिल्लापछि प्रदेश आउने हो, अनि पो नेसनल इन्टरनेसनल खेलाडी हुन्छ। सुरुमै राम्रोसँग ध्यान दिएन भने माथि त गाह्रो हुन्छ यिनीहरूलाई। अनि हाम्रो धेरै खेलाडीहरू चाहिँ माथि सिनियर गएपछि हराउँछन् क्या, राम्रो राम्रो खेलाडी पनि हराउँछन्। जस्तो मार्सल आर्टका खेलाडीहरू भए, अब टेबल टेनिसका धेरै खेलाडीहरू, बक्सिङका खेलाडीहरू धेरै हुँदाहुँदै मौका चान्स हुँदाखेरि पनि हराइरहेको छन् कि बच्चाहरू। त्यो चाहिँ हुनु भएन।
राम गुरुङको यो यात्रा केवल एक क्रिकेटरको पिताको सङ्घर्षको कथा मात्र होइन, आम अभिभावकका लागि उहाँ प्रेरणाको स्रोत पनि हो, जसले आफ्ना तमाम सपनाहरू बिर्सिएर छोरीको सफलताको मार्गदर्शन गरे। उहाँ एक यस्तो पात्र हुनुहुन्छ जसले छोरीलाई चुलो चौकादेखि बाहिर निस्किन नदिने समाजलाई दरिलो झापड हान्नु भएको छ।